वन कार्यालय विराटनगरमा कार्यरत कर्मचारीहरूले सरकारी गाडी व्यक्तिगत काममा प्रयोग गरेको पाइएको छ। शुक्रबार साँझ कार्यालय समय सकिएपछि कार्यालयको गाडी भारतीय बजार जोगबनीमा किनमेलका लागि लिएर गएको ब्रेकिङ नेपाल न्युजले फेला पारेको हो। शुक्रबार साँझ करिब 5 बजेदेखि साँझ 8:30 बजेसम्म विराटनगर स्थित वन कार्यालयको प्रदेश 102 001 झ 0741 नम्बरको गाडी जोगबनीमै रहेको थियो। कर्मचारीले सामान खरिद गरेर सो गाडीमा राखेर विराटनगरतर्फ ल्याएका थिए। स्रोतका अनुसार उक्त गाडी कार्यालयका केही कर्मचारीहरूले व्यक्तिगत सामान किनमेलका लागि प्रयोग गरेका हुन्।
सर हजुर, यो कुन कार्यालयको गाडी हो?
वन विभाग।
वन विभागको?
हजुर।
कहाँ, यहीँ विराटनगर कि अन्त?
कहाँ गयो उहाँ?
कहाँ
हाकिम हो।
हाकिमुवा हो? सर थोरै कुराकानी गरौँ है, थोरै कुराकानी गरौँ। यो कुन कार्यालयको गाडी हो?
किन हौ?
सोधेको।
वन कार्यालयको गाडी हो,
एक नम्बर प्रदेशकै हो?
एक नम्बर प्रदेशकै हो।
हजुर
यहाँ मिटिङमा आएको थिएँ, अनि मिटिङको काम अलि ढिलो भयो, अब फर्किन लागेको वन कार्यालयतिर।
हजुर। ए, मिटिङ गर्न आउनुभएको थियो अहिले?
हो, होइन, यहाँ विराटनगर प्रदेश वन मन्त्रालयमा मिटिङ थियो, मिटिङ भर्खर सकियो, अनि यहाँबाट अब फेरि वन कार्यालयतिर
यो जोगबनीमा मिटिङ थियो? हजुर हजुर। यो गाडी यहाँ कति बजे रोकिएको थियो?
अलि पहिले हो,
कति मोटामोटी?
अलिकति पहिले हो।
हामीसँग प्रमाण छ, यो गाडी 5:20 देखि हामी यहाँ वेट गरेर बसिरहेको छौँ।
यहाँ मिटिङ सकेर यहाँ अलिकति काम थियो र होइन, त्यस्तो केही होइन, त्यस्तो केही होइन,
किनमेल गर्न जानुभएको थियो जोगबनी? अनि यो कार्यालयको, वन कार्यालयको तपाईँ कुन पदमा हुनुहुन्छ?
म त्यहीँको कर्मचारी हो,
हजुर
मिटिङमा आएको हो, एफएलयुको प्रोग्राम थियो, मिटिङ सकेर यहाँ आएको हो।
हजुर। मिटिङ कति बजी सकिया हो?
लगभग 5 क्रस भइसक्यो।
5 करोड। अब यो गाडी कहाँ जान्छ अहिले?
अहिले अब वन कार्यालयतिर जान्छ।
वन कार्यालय नै जान्छ। आज शुक्रबार होइन र सर?
हो।
दर्शकवृन्द, यो वन कार्यालयको गाडी यति बेला हामी जोगबनी नाकामा किनमेल गर्नको लागि हामीले प्रत्यक्ष रूपमा देख्यौँ र हामीले रोक्यौँ। हामीले रोकिराख्दा उहाँले मिटिङमा आएका छौँ भनेर उहाँले जानकारी गर्नुभयो। तर उहाँ जानकारी गरे अनुसार उहाँ मिटिङभन्दा पनि यसरी सामान किन्न आउनुभएको छ। यसरी हेर्नुहोस्, यी सब सामानहरू यसरी किनेर लगिरहेको छ। यो भनेको जोगबनी नाकामा सामान किनेर, अब त्यसमा के के छ, पटक्का छ कि के छ कसो छ त्यो थाहा छैन। अब यो गाडीलाई हेर्छौँ, सम्भवतः चेक हुन्छ कि हुँदैन, किनभने यो सरकारी नम्बर प्लेटको गाडी थिए।
कर्मचारीले बिदाको दिन समेत सरकारी गाडी प्रयोग गरेर जोगबनीबाट सामान ल्याउने गरेको स्रोतको भनाइ छ। सरकारी नियमअनुसार कार्यालय समय बाहेक र निजी प्रयोजनका लागि सरकारी सवारी साधन प्रयोग गर्न नपाइने व्यवस्था छ। तर सो नियमको खुलेआम उल्लङ्घन गर्दै वन कार्यालयका कर्मचारीहरूले राज्यको स्रोत दुरुपयोग गरेको पाइएको छ। स्थानीयवासीले पनि सो सरकारी गाडी बेला बेलामा व्यक्तिगत प्रयोजनमा चलाइने गरेको गुनासो गरेका छन्। उनीहरूका अनुसार यसरी सरकारी गाडीको अनियमित प्रयोगले सरकारी निकायप्रतिको जनविश्वास घट्दै गएको छ। सरकारी गाडी लिएर जोगबनी सामान खरिद गर्न पुगेका कर्मचारीले आफ्नो परिचय भने दिन चाहेनन्। फोटो र भिडियो खिच्न थालेपछि उनी छिटो छिटो सामान लोड गरेर विराटनगरतर्फ हुइकिएका थिए। यस विषयमा वन कार्यालय विराटनगरका प्रमुखसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। यस विषयमा उपभोक्ता जागरण अभियानका राष्ट्रिय अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेलीले कार्यालय समयभन्दा बाहेकको समयमा सरकारी गाडी व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्नु अख्तियारको दुरुपयोग भएको प्रतिक्रिया दिए। अझ सरकारी गाडी लिएर सामान खरिद गर्न भारतीय बजार जोगबनीमा जानु आपत्तिजनक भएको उनको भनाइ थियो।